दर्शकबिन, खरको छानोमा टीन फेर्न, आर्थिक संकटका दिन फेर्न, फूल जस्ता बहिनीहरूलाई पढाउन अनि घरजम गर्ने पैसा कमाउने सपना बोकेर करिब 3 महिना अगाडि मलेसिया गएका रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 मगरगोरीका 21 वर्षीय दिलबहादुर तेल पेल्ने मेसिनमा परेर दायाँ खुट्टा गुमाएका छन्। परिवारको जेठो छोरो अब कमाउने भयो, हाम्रा दुःखका दिन अब सकिएलान् भनेर आश गरेर बसेका ती बाआमाको लागि अब आश मात्रै बाँकी रह्यो। दिलबहादुरको दायाँ खुट्टा घुँडादेखि माथिबाट काटियो।
पर्नुहुन्छ दिलबहादुरको?
बुइ दिलबहादुरको म बुइ हौँ, बुइ हौँ।
बुइ हुनुहुन्छ?
मैले विदेश जानलाई यसो गरेँ बाबु, त बरु जस्तो भेनी रुनी झुनी गरिन् बिहा गरिन् गए भए हुन्थ्यो भन्ने बेला म त आइकिन गर्ने बुइ, म त गइजान्छु भन्यो है। त नगर बाबु, तेरो आमाबाउ लाता लाती जस्तो छन्, अनि तैँले सबै यहाँ गरिस् भने पो तँलाई हुने हो, तैँले बिहा पनि गर्ने अनि सबै हुन्छ। तेरो बाजे त्यस्ता छन्, तेरो आमाबाउ त्यस्ता छन्, बोल्न नसक्ने, त गइकन तैँले उहाँ गइकन तैँले विदेशबाट पठाइदिए पैसा यहाँ काम लान सक्यो भने त भयो, काम लान सकेन भने के गर्छस् तैँले भने म 3 वर्षको आइजान्छु बुइ, म बिहा गर्ने गरिन आउँछु, जस्तो भेनी म आन्छु 3 वर्षभित्र भन्यो है। भन्ने बेला नामोरी हात खुट्टा जोगाउनु भाइ नाति। अनि हाम्रो घर गइआएको थियो, भोलि जस्ता विदेश जान्छस् त भनेर आज जस्ता म बुइ हुन भेट गर्न आयौँ भन्यो। हट जान त जा बाबु, हात खुट्टा नामरी जोगाउनु, घर सम्झिन काज कमाइ गर्नु, अनि यहाँको जस्तो हुन्न, उहाँ त छुट्टै हुन्छ, विदेशको ठाउँ त भयो। अनि मेरो भरे टारेल कहाँसम्म भयो, अनि उतै जिउै पर धनै पर भयो भन्दा त्यस्तो हुन्न, त्यस्तो भाग्यको खेल हो बुइ, भाग्यको खेल हो, त्यस्तो ऊ जस्तो टारेल जस्तो मलाई हुन्न के हो भनेको छु बुइ भन्यो। हुन्न त भनिस् बाबु, भोलि पर्सि फेरि के हुने हो कस्तो हुने हो, समार गरिन काम गर्नु, जिउलाई थोरै काम मैले ढङ्ग गरिन काम गर्नु बाबु भएन भने गर्छु बुइ, मैले सबै काम गर्छु। यति बुइहरूको सबैको लागि आशिक वाक्यको लागि म यहाँ आएँ भन्यो। हामीले दिए आशिक वाक्य लाग्ला भने झन् नाति त्यस्तो गरे भयो। अनि मैले कस्तो गरी भने मैले नातिलाई नजा भन्नु भन्यो नि त, म आशिक वाक्य माग्न आएँ बुइ म त भन्यो, आइकन बिहा गर्छु बुइ म भन्यो। अनि कोही काम पर्ने बेला तम्रो छोरो बुवा, तपाईँ छोरो बुवाले नि हेर्नन्, तपाईँले नि हेर्नु होला बुइ उठाइ अनि भन्यो हो त हुन्छ अनि जा भने त्यस्तो गरिन् गएन। अहिले 3 महिनाभित्रमा यस्तो कुरा सुन्यो बाबु। अनि 3 महिनाभित्रमा यस्तो गर्यो भने भयो गऱ्यो भने भन्ने बेला नातिको 21 वर्ष उमेरमा यो हुन्छ भनेपछि जिन्दगीभरिको खतम भयो।
अब कसरी?
अनि जिन्दगीभरि कसरी गिरस्ती गरी खाने हो। अनि यिनी छोरो बुहारी हुन्छ त छोरो बुहारी काक्टेन जस्तो भेनी खाला बस्ला, आमाबाउको जिउ पछाडि त्यसलाई कसरी त्यसको जिन्दगानी ढकल्ने हो त्यसले हो।
हजुर
त्यो भइकन एकदम मन रोएको रोइ छ, के गर्ने अब नजिक पनि भेटघाट एकदम खुनै खुन लालै खुनै खुन भया, एगाई पाना एगाई खुट्टा भयाको ढलेको खुनै खुन देख्ने बेला हाम्रो त एकदम बेहोस हुन लाथ्यौँ। एकदम खुन खुन बग्या छ, पाना एगाई बसाले छन्, खुट्टा एगाई छ, मान्छे एगाई ढल्या छ। यस्तो अर्को को मान्छे छुट्टै मान्छे समातेको थियो, खुट्टा यस्तो समातेको थियो। अरे यस्तो भोगरे भनिन् मैले यसलाई, नानी यस्तो भोगरे दिलबहादुर त भन्यो, यो हुँ रुइयो, उहीँ माथि रुइयो स्कुलमा, स्कुल मेरो घर नजिकै छ।
हजुर
त यस्तो मैले देखेँ अनि यस्तो भोगरे भन्न मैले भन्ने बेला यो रुइगयो। हट रुने बेला नरौ बाबु, तेरो दाजुको दशा दुश्मन त्यस्तो भइया हो, कसैले पार्या होइन, आफै पर्या हो, के गर्छौ र?
हजुर
आमाबाउले सुन्यो भने कहाँसम्म होला, उसले त गरमला खामला अनि संसारसम्म हुना, संसार देख्ने देखालो हुना, अनि अलि देख्ने जस्तो सुन्ने जस्तो हुना, यो घरलाई अनि ती भन्थ्यो। म त अरू टिन हाल्ने हो, हामी दुई भाइ छौँ, दुई भाइले हामीले घरको छाना मात्रै गराइने के काम भयो, अलि टिन अलि अग्लो कि डमारको छिउटिन यस्तो घर छ, बन्नु रा लाग्ने बेला रा लाग्यो भने के गर्ने, यो गर्न भनेको छु मैले बोही, अनि यस्तो गर्न भनिन मैले आँटेको छु।
हजुर
मलाई कोही बुढी बाजेहरूले आमा बाउहरूले नजाउ नभन्नुहोस्, मलाई आमा बाउले नजाउ नभन्नुहोस्, मलाई सकेसम्म जा गरिन आ भन्नुहोस्, मलाई हेवाजात दिनुहोस्, हेवाजात बढाइदिनुहोस् भन्यो।
हजुर।
हो त जा बाबु, सबै हेवाजात गरिन आएस् भनिन हामीले त्यत्रो आशिक बाँकी दिइकन पठायौँ।
आशिक बाँकी दिनु पऱ्यो। हामीले दिए आशिक के लाग्यो त्यसलाई लागेन। अनि
यो यस्तै लेखेको रहेछ।
त्यस्तो हाम्रो नातिले त्यस्तो लेखेको रहेछ।
हजुर, नरुनु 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 बुढी नरुनु।
अनि के गर्ने हो त हामीले त। अनि हाम्रो नाति विदेश गएको छ भने हामी त कस्तो ठन्डा मन गरेका थियौँ, गएको छ कति खुसी थियौँ हामी।
हजुर, कति खुसी हुनुहुन्थ्यो होला, अब राम्रा दिन आए भन्ने भएको थियो होला।
राम्रा दिन आए, हाम्रो नाति गयो विदेश गयो, अनि सबैलाई राम्रो होला भने त झन् यस्तो झन् हामीलाई पनि मर्ने बेलासम्म सन्तापै भयो।
हजुर
उसले पनि जिन्दगानीसम्म त्यस्तो अर्थ हुनु पर्यो।
हजुर
त्यो पनि यहाँ त मर्नु बोला न म त साह्रै छोरा बुहारी हुँदै जाउँ भन्छन्, कस्तो भइहाल्यो छोरा बुहारीले भनिन्। म आए पनि थिइनँ, अझै प्रतारहरू आन भ्या छ गरे भन्ने बेला आएँ म।
हजुर हजुर हजुर, दिलबहादुरको दिदी हो।
हजुर,
अनि दिलबहादुरसँग अन्तिम पटक कहिले कुरा भएको?
भर्खर अघि भयो।
अघि भएको थियो।
हजुर,
के भन्दै हुनुहुन्थ्यो दिलबहादुरले फोनमा?
त्यो पनि रोयो, म यस्तो गरे भए दिदी मैले गोर्खान कहाँ सकौँला भन्नु भन्यो।
हजुर, अनि अरू के भन्नु? हजुर, म यस्तो यस्तो भए, मेरो एउटा खुट्टा चुडियो, अब के गरेर गरी खाने होला दिदी भनेर भन्यो। हजुर, कसरी थाहा पाउनुभयो यो घटना घटेको तपाईँ?
मैले नानीको बुवासित कुर गर्न लागेको थिएँ त्यतिखेर मेसिनमा सालाको खुट्टा लगिदिलो भन्ने बेला
सँगै छन्
सँगै छन् साला बिहान।
हजुर
त्यो भने
हजुर
नानीको बुवाले पनि फोन राखिहाल्नु भयो, पछि भनिदिनु भएन, पछि भन्यो, पछि फेसबुकमा हेरेँ खुट्टा एकै छ, मान्छे एकै छ, कसरी गोर्खा लाएर
अनि विदेश,
कस्तो सपना देखिन गयो त कस्तो भयो होइन।
हजुर, के भन्नुहुन्थ्यो दिलबहादुरले विदेश जाने बेला तपाईँको भाइले के भनेर जानुभएको थियो?
म कमाइकन आन्छु दिदी, धेरै कमान्छु अनि भन्थ्यो। सबै सपना।
बङ्गरिनु हुन्छ नर क्या अहिले हात खुट्टाको बङ्गरिन्छन् नुइके रुइकिन के
हजुर
जो हुने नहोस् भने थियौँ, भइसक्यो
गर्ने ज्यादा नर।
हजुर हजुर
भइसक्यो, मन त रग्दैन रहन त, नरहे पनि मन जस्तो पनि बुझाउनु पर्यो।
हजुर, नरुनु नरुनु
अनि
अहिले सबै हातखुट्टा बङ्गरिन्छन् नगर भने चल्दै नगर भने
नरुनु बिचरा।
भन्थ्यो सपना पुरा गर्नु त भन्ने गइहाल्यो, सपना पुरा भएनन्।
अनि तपाईँ यो घटना घटेको सुनिसकेपछि आउनुभएको माइती
मेरो सपना देख्यो, सबै सपना
हजुर, हिजो आयाम।
कहिले?
भन्थ्यो र के अब
हिजो आउनुभयो
हजुर,
भएन। त्यसको
बिचरा।
हिँड्ने बेला नै के सामान रहेछ, अब हामीले के गरौँ त।
अनि कहिले आउँछु, अब कहिले यता पठाइदिन्छ अरे नेपाल?
अब 7 महिना लाग्छ भन्छन्, अब 6-7 महिना पछि आन्छु भनेको छ।
हजुर,
जाने बेला दुईवटा खुट्टा देखिन गयो, आउने बेला यो दुई खुट्टा देखेन आन गयो।
ज्यादा रुनु जिउ बङ्गरिन्छ के नरौ के
कस्तो बिचरा, कस्तो
भन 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 उयो के मन्नु के र तेरो के के छ तिनी भन्। अनि यहाँहरू त्यसै लागि आन भ्या हो, यहाँहरूलाई नि त्यस्तै दुःख पाउनु भ्या हो न।
के अब तपाईँ अब
यहाँ पनि कहाँ न कहाँ कहाँबाट आउनु भ्या हो, कहाँबाट आउनु भ्या हो।
एकछिन मुख तल झार्नु त।
यहाँबाट
के अरे अब तपाईँको भाइको उपचारमा पनि अब धेरै खर्च हुने हुन्छ होला होइन? अब केही अब गएको विदेश गएको पनि 3 महिना मात्रै भएको रहेछ।
3 महिना मात्रै भएको छ।
3 महिनामै अब घरमा कति धेरै ऋण धन छ होला होइन, कति खर्च छ होला, अब उपचारमा कति खर्च हुनेवाला छ होइन?
यस्तो देख्नु पर्यो, यस्तो
अब के छ केही सहयोगको लागि, केही हारगुहार, केही सहयोगको लागि सहयोगी मनकारीहरूसँग केही सहयोगको अपिल गर्नुहुन्छ?
लु नतानिस् है बाबा है,
हजुर हजुर,
नतानिस् है बाबा, नतानिस् है।
केही सहयोग माग्नुहुन्छ यो भिडियो हेर्नेहरूसँग?
सहयोग गर्नुहुन्छ कि भन्ने ठुलो आशा छ।
हामीले पनि गर्ने, यहाँ पनि सहयोग गर्ने हो।
अब सहयोग गर्नु होला सबैले।
हामीले पनि यहाँ गरौँला सहयोग भनेका छौँ।